नमस्कार दर्शकवृन्द, आज हामी तपाईहरू सामु सुर्खेतमा घटेको अत्यन्तै दुःखदायी घटना इनिशा बिक हत्याकाण्डको वास्तविकता के हो, यस घटनाका दोषीहरू को को हुन सक्छन् भन्ने विषयमा केही तथ्य र प्रमाणसहित उपस्थित भएका छौँ। लागौं अब सिधै घटनातर्फ। शनिबार बिहान 6:59 जाँदा इनिशा बिक र मृतकको बोयफ्रेन्ड एकअर्काको हात समातेर जंगलतिर जाँदै गरेको दृश्य सीसीटीभीको लाइभ फुटेजमा देख्न सक्छौं।
इनिशा नानी चाहिँ सँगै हात समातेर हाँस्दै राम्रै रमाइलोसँग माथि आएको चाहिँ देख्नु भएको रहेछ होइन। हाम्रो गाउँको मान्छे हो त्यो होइन। त्यसपछि विद्यालय पोसाकमा होइन, उता ट्युसन पढ्न गएको नि, शनिबार थियो नि त, 23 गते शनिबारको दिन प्र्याक्टिकल जान्छु भनेर आएको रहेछ।
विद्यालय पोसाकमै।
अनि माथि आएको देख्नुभएको रहेछ। एकछिन पछि चाहिँ अब मैले चाहिँ देखेको होइन, सुनेको कुरा, ती केटा दुईटा केटा, तिनवटा होइन, दुईटा केटा चाहिँ तलतिर जानुभएछ होइन। गएपछि अनि त्यहाँ हाम्रो एकजना दाइले, उहाँले पनि आज पनि जानुभएको छ उहाँ आफ्नो बयान दिन होइन। उहाँले चाहिँ अनि किन के भयो के भयो भन्दाखेरि अनि हाम्रो त्यहाँ माथि साथी बेहोस भएको छ, हेल्प गर्नु पर्यो अनि एम्बुलेन्स बोलाइदिनु पर्यो भन्ने कुरा त्यो केटाहरूले गरेछ। त्यसपछि दाइले अब त्यस्तो अब जङ्गलमा एम्बुलेन्स नै बोलाउनु पर्ने हो कि, पहिला त हामी जान्छौँ भनेपछि अनि एकजना चौकीदारले अनि फेरि पुलिसलाई फोन, हाम्रो वनको चौकीदारले प्रहरीलाई फोन गरेपछि प्रहरी र उहाँ दाईहरू सँगै आएको अरे। ती केटाहरू माथिबाट गएको अरे बोलाउन।
यो गएको शनिबार यो 23 गते लगभग 9:45तिर हामीलाई खबर आयो, हाम्रो शहीद पार्कको प्रहरीलाई खबर आयो यहाँनिर यसरी मान्छे अचेत अवस्थामा छ महिला भनेर खबर आइसकेपछि त्यहाँ तत्काल प्रहरी 5 मिनटमा उसमा पुग्यो। अनि त्यहाँ प्रहरीले तत्काल त्यहाँ भएका मान्छेहरूसँग सोधपुछ गर्यो। त्यहाँ चाहिँ यो महिला उसको यो नाबालिकाको मृत्यु भइसकेको रहेछ। अनि त्यस पश्चात घटनास्थलहरू सेक्योर गरेर अनि हामीले हाम्रो सिनियर प्रहरी अफसरहरू, डिएसएफहरूका टिमहरू पनि लगायतका गयौँ त्यहाँ। अनि घटनास्थलबाट हामीले एकजना अभियुक्तलाई पक्राउ गरेको छौँ, जसले चाहिँ घटनामा संलग्न भएका, त्यही घटनास्थलबाटै पक्राउ गऱ्यौँ। र पछि परिवारको सूचनापछि 3जना अरू चाहिँ शङ्कित त्यो घटनामा संलग्न हुनसक्छ कि भनेर शङ्कित व्यक्तिहरूलाई पनि पक्राउ गऱ्यौँ, जसको चाहिँ नाम चाहिँ जाहेरी दरखास्तमा पनि आएको थियो। अहिले जम्मा जम्मी 4जना व्यक्तिहरू पक्राउ गरेको छ र अनुसन्धानको दायरामा छ। अहिले हामीले त्यसमा अनुसन्धान गर्दैछौँ।
इनिशा हत्या प्रकरणमा प्रेमी भनिएका किशोरको बयान। फागुन 23 गते शनिबार बिहान 7 बजे इनिशा र म सल्लाह गरेर वीरेन्द्रनगर स्थित शहीद पार्क नजिकैको जंगलमा गयौं। मैले इनिशाका लागि काँटा, चुरा लगायतका विभिन्न उपहारहरू ल्याएको थिएँ। हामीले 2 वर्षदेखि शारीरिक सम्बन्ध राख्दै आएका थियौं। त्यो दिन पनि लामो समय गफगाफपछि दुवैको सहमतिमा शारीरिक सम्बन्ध राख्यौं। सम्पर्कपछि इनिशाको यौनाङ्गबाट अत्यधिक रक्तस्राव हुन थाल्यो र केही समयपछि उनी बोल्न पनि छाडिन्। त्यसपछि म निकै आत्तिएँ। मैले उनलाई उठाउने, यताउता सार्ने र हातखुट्टा चलाउने प्रयास गरेँ। बिहान 8:25मा मैले आफ्ना मिल्ने साथीहरूलाई फोन गरेर समस्या सुनाएँ।
कहाँ हो के गएको पनि यार, कस्तो ठाउँमा, कस्तो अल्टो ठाउँमा किन गएको त नि? ब्रो यार, कस्तो कुन मुसिबतमा फस्यौ तिमी फेरि यार, एक्कासी यार। होइन यार साथी, कहाँ त्यस्तो हुनु यार, ल हेल्थ इस्युज हुन्छ नि मान्छेहरूलाई। ओ यार, रोक एकछिन, एकैछिन रोक, अब म एकछिनमा पुग्छु, एकछिनमा पुग्छु, एकछिनमा, चिन्ता नगर। कति हिसाब गर्नु हो तपाईँले?
तर उनीहरू सुरुमा आउन इन्कार गरे। पटक पटक फोन गरेपछि 3 जना साथी घटनास्थलमा आए। इनिशा बोल्न नसकेपछि साथीहरू जंगल नजिकको गाउँमा स्थानीयलाई खबर गर्न गए। गाउँलेहरू आएपछि।
केक थियो, चुरा थियो, टिकुली थियो, ऐना थियो, सानो लिपस्टिक थियो, गजरा पनि थियो, गजरा थियो, सबै थियो के।
ऊ त्यहाँनिर खस्या थियो ऐना, त्यही जुत्तानिर खस्या थियो लिपस्टिक र ऐना त।
कसको ब्यागमा ती सबै सामानहरू थिए?
केटाको।
केटाकोमा?
हजुर।
पछि त्यो पनि हालिसकेको रहेछ कि त्यसले। पछि चाहिँ जाँगे फेरेछ, कपडा फेरिसकेपछि कपडा लिएर आएर रहेछ कि त्यसले दुईटा।
तर ब्लड थियो आफ्नो झोलामा राखेको थियो त्यसले।
करिब 9:45 प्रहरीलाई खबर गरिएको थियो। प्रहरी आएपछि अस्पताल पुर्याउँदा बिहान 10 बजिसकेको थियो। प्रहरीलाई दिएको बयानमा 16 वर्षीय ती किशोरले आफूले साथीहरूलाई सहयोगका लागि मात्र बोलाएको र सामूहिक बलात्कार नभएको बताए।
म दिपेश ढकालको बाबा हो। यसमा मेरो छोरा दिपेशले इनिसालाई जुन बचाउन खोजेको सिसिटिभीको फुटेज मैले सबै राखिदिएको छु। सुर्खेत प्रहरीको प्रहरी कार्यालयलाई मैले त्यो फुटेज उपलब्ध पनि गराएको छु। म एकदम भाग्यमानी पनि ठान्छु कि यत्रो ठुलो घटनामा यो सबै गरेको गतिविधि मेरो छोराले इनिसालाई बचाउन खोजेको अनि उसले साथीलाई हेल्प गर्न खोजेको, उसले इनिसा नानीलाई उसको त्यो अनमोल गौरीले यस्तो भएछ, के अरे यो समस्या भइरहेछ, हार्टबिट चलिरहेको छैन, यस्तो भइरहेछ, सास प्रश्वास कम चलिरहेछ भनेको मेरो छोराले धेरै हेल्थ टिप्स दिएको छ।
कहाँ हो गएको पनि यार, कस्तो ठाउँ, कस्तो अल्टो ठाउँमा किन गएको
होइन यार साथी, कहाँ त्यस्तो हुनु यार, ल हेल्थ इस्युज हुन्छ नि मान्छेहरूलाई। ए यार, कस्तो कुन मुसिबतमा फस्यौ तिमी फेरि यार, एक्कासी यार।
आगामी बन्ने नयाँ सरकारको, बालेन सरकारको जुन नयाँ सरकार बन्दैछ त्यो सरकारलाई अनुरोध गर्दछु कि मेरो छोराबाट फाँसीको स्टार्ट गरियोस्। म मेरो छोरालाई सर्वप्रथम म नेपाल सरकारको नयाँ नियमको फाँसी बनेको नयाँ नियमको फाँसी बनाएर सुरुवात मेरो छोराबाट गर्न चाहन्छु। यदि मेरो सरकार के अरे मेरो छोरो दोषी भएर ठहर गरेमा।
इनिशा बिकको बलात्कार भएको होइन, उसको बोयफ्रेन्ड र उसको बिचमा चाहिँ समझदारीमा फिजिकल भयो। फिजिकल भइराख्ने क्रममा चाहिँ इनिसालाई 81 चाहिँ ब्लिडिङ भयो। अनि त्यसले त्यो बोयफ्रेन्डले चाहिँ हेल्पको लागि आफ्नो साथीहरूलाई बोलायो रे। अनि साथीहरू चाहिँ हेल्पको लागि जानुभएको थियो रे है, हेल्प गर्न नपाई र उहाँको विषयमा निधन भयो रे। यस्तो अहिले एउटा केटाबाट स्टेटमेन्ट आएको छ, जुन केटा चाहिँ इनिसाको बोयफ्रेन्डको साथी थिए रे। ए मूर्ख, यो स्क्रिप्टेड त अलिकता विश्वास गर्न लायकको बनाऊ। कुन वकिलले चाहिँ यस्तो स्क्रिप्टेड लेखेर दियो तिमीहरूलाई? अनि सहमतिमा होइन फिजिकल भएको भए शरीरैभरि निल डाम, यो कपालको चोटकाइ निस्किने गरेर कपाल तानिएको छ, लुछिएको छ। अनि अर्को कुरा त मेन कुरा के भन्दाखेरि इनिसाको चाहिँ प्राइभेट पार्ट र मलद्वारको चाहिँ एकै पुवाल हुने गरेर के त्यसरी छ्यात विच्छेद गरिएको छ अरे। त्यो चाहिँ कुन सहमतिमा चाहिँ त्यस्तो हुन्छ?
अन्य कुनै चोटपटकहरू शवमा देखेको छैन। अन्य कुनै चोटपटकहरू शवमा देखेको छैन। त्यो जबरजस्ती करनीकै कारणले यौनाङ्गमा भएको चोटबाट भएको रक्तस्रावले नै मृत्यु भएको देखिन्छ।
पोस्टमार्टम रिपोर्ट पनि आइसकेको हो?
आइसक्यो।
के छ त्यसमा, के देखा छ अलिअलि?
पोस्टमार्टम रिपोर्टमा चाहिँ मृत्युको कारण मृतकको यौनाङ्गमा भएको घाउ, भित्री पार्टमा भएको घाउ, त्यसबाट भएको रक्तस्रावको कारणले भनेको छ, जुन चाहिँ बलात्कारको कारणले भएको छ। जबरजस्ती करणीबाट मृतकको यौनाङ्गमा घाउ भयो अनि त्यो घाउबाट अत्याधिक रूपमा रक्तस्राव भएर त्यही रक्तस्रावको कारणले मृत्यु भयो भने त हामीले सिम्पल उसमा बोल्दाखेरि बुझ्नको लागि चाहिँ जबरजस्ती करणीको कारणले भएको घाउबाट आएको रक्तस्राव भएर मृत्यु भयो।
मैले बलात्कार गरेको हो र मैले बलात्कार गरिसकेपछि ऊ बेहोस भएर होइन मैले साथीहरूलाई फोन गरेर बोलाएको हो। साथीहरू आउने नमानेपछि मैले फेरि नै फोन गरेर बोलाएर त्यस्तो भएको भने, तर उहाँले आफ्नो बयानमा के पनि भन्नुभएको छ भने सामूहिक बलात्कार भएको होइन, हामी 2-3 वर्षदेखि हाम्रो चाहिँ लभ थियो होइन, हाम्रो त्योभन्दा पहिला पनि 1 इयर अगाडि पनि हाम्रो चाहिँ यौन सम्पर्क भइसकेको थियो र त्यो सेकेन्ड टाइम भएको कारणले ब्लिडिङ धेरै परेको कारणले चाहिँ ऊ चाहिँ बेहोस भएर मैले लतार्न खोजेर त्यो शरीरमा निलो डाम चाहिँ त्यो लतारेको हो। म डराएर मैले साथीहरूलाई फोन कल गरेर भनेर भन्नुभएको छ। विशेष गरेर कतिपय मान्छेहरूले अब हामीले त्यहाँ नगएर त हामीले मिडियामा जे पायो त्यही बोल्नु भएन, हामी पनि सुनेकै भरमा भन्ने हो। र अर्को कुरा उहाँको त्यो केसेसलाई सामूहिक बलात्कार हुन पनि सक्छ, किनभने अलिकति म जातीयतिर गएँ होइन, त्यहाँको मान्छेहरूले एउटा गैर दलित र दलितको छोरी बिच भएकोले आमबुवाको पनि एउटा षड्यन्त्र हुन सक्छ भनेर भन्नुभएको छ होइन।
र शव थियो, शवको छेउछाउमा अलिकति नजिकै, शवको नजिकै चाहिँ कन्डमहरू देखिरहेछन्, दुईटा तिनटा कन्डमहरू छन्। त्यो कन्डमको बाहिर चाहिँ रगत लागिरहेछ होइन, आङको सबै लुगाहरू खोल्ला छ अनि एकदमै रगतहरू बगिरहेछ,
सब लुगाहरू सब भिजेछ।
लुगामा रगत लागिरहेछ। अब यो देखेपछि चाहिँ घटना पक्कै पनि बलात्कारपछि हत्या नै हो भन्ने यो छर्लङ्ग छ। र अहिले चाहिँ त्यसपछि चाहिँ अब चारौँ दिनमा म जोडिएँ। चारौँ दिनमा जोडिँदाखेरि चाहिँ अलिकति प्रहरी प्रशासनले चाहिँ यसमा अलिकति ढिला सुस्ती गरेको हामीले पायौँ।
यो बहिनीलाई बलात्कार गरेर मार्ने केटाहरूलाई किन भित्र राखेको छ? सामाजिक सन्दर्भमा ल्याउनु परेन? यो बहिनीको पुरै नाङ्गो फोटोहरू भिडियोहरू बाहिर आउँदाखेरि तिनीहरूको आउनु पर्दैन? कन्डम लगाई लगाई अर्काको छोरीलाई बलात्कार गर्ने अनि अहिले आएर चाहिँ।
इनिशा, हेर त आज तिमीलाई जसले जिन्दगीभरि साथ दिन्छु भनेर झुटो सपना देखाएको थियो नि, उसैले आज तिमीलाई तिम्रो जिन्दगीबाट नै हटाइदियो। उसले तिमीलाई आफ्नो जिन्दगीबाट मात्र होइन, उसले त तिमीलाई तिम्रो बाउआमाको जिन्दगीबाट समेत हटाइदियो। तिमीले त उसको हातले त्यो सिउँदो सजाउने सोचेकी थियौ होला है, तर उसले त रगतै रगतले तिम्रो शरीर रङ्गाइदियो। हेर न कति पापी रहेछ। लभ गर्दाखेरि त भनेको थियो होला है, अरू केटाले हेऱ्यो भने पनि आँखा फुटाइदिन्छु, हात भाँचिदिन्छु भनेर। हेर न आफैले केटा लाएर जबरजस्ती गराउन लाउने सक्दो रहेछ। त्यसले के जिन्दगीभरि साथ दिन्थ्यो र? झुटा सपना त्यत्तिकै देखायो है। हेर न अहिले त्यही एउटा केटाको लाग्दा तिम्री आमाले कस्तो पीडा भोगिरहेकी छिन्। तिमीले त नदेखाउली, तर यो बाहिरी समाजले देखेको छ तिम्री आमाको हालत। दिनरात त्यो रोडमा, त्यो गल्लीमा गएर कराएकी छिन्, मेरो छोरीलाई न्याय देऊ भनेर।
जबसम्म मेरो छोरीले न्याय पाउँदैन तबसम्म म यहाँ पुग्ने छैन। मेरो छोरीलाई छिटोभन्दा छिटो न्याय दे पापी, अपराधी। मेरो छोरीलाई तैँले हत्या गरेर मारिस्। जबसम्म मेरो छोरी न्याय पाउँदैन तबसम्म म यो आन्दोलन गरिराख्नेछु। हत्याराको घरमा जान्छु, म स्कुलमा पनि जान्छु, मलाई जिपर्का पनि लगा। म जबसम्म मेरो छोरी न्याय पाउँदैन तबसम्म म लडिराख्छु। मेरो छोरीलाई हत्या गरेर मारेको छ, मेरो छोरीलाई थिची थिची मारेको छ, कुटी कुटी मारेको छ, शरीरभरि निलराम छ। मेरो छोरीलाई हत्या गरेको छ। मेरो छोरीले न्याय नपाएसम्म म लडिरहनेछु, म पढिरहनेछु। मेरो छोरीलाई छिटोभन्दा छिटो न्याय